आसन ग्रहण। अब सबभन्दा पहिला सभापतिले आसन ग्रहण गर्छन्। कार्यक्रम, कुनै पनि कार्यक्रमको सभापतिले नै पहिलो आसन ग्रहण गर्छ। प्रधानमन्त्री नै प्रमुख अतिथि हुन्, वडाध्यक्ष नै भए पनि वडाको कार्यक्रम छ भने वडाध्यक्ष सभापति हुन्छन्। पहिलो आसन ग्रहण सभापतिले गर्छन्, यो कुरा भुल्नुहुन्न। त्यसपछि प्रमुख अतिथिले आसन ग्रहण गर्छन्, त्यो तपाईँले नै भन्ने हो। कार्यक्रमको सभापतित्व ग्रहण गरिदिनु हुन म चक्रप्रसाद पन्तज्यूलाई अनुरोध गर्दछु भन्ने। त्यसपछि यस कार्यक्रमका प्रमुख अतिथि विश्व बुढाथोकीज्यूलाई आसन ग्रहणको निमित्त हार्दिक अनुरोध गर्दछु। त्यसपछि अतिथिहरू को छन् त्यो कार्यक्रमले बोलाएको अतिथिहरूलाई, अनि त्यसपछि कार्यक्रम संयोजक भनेको त्यही दिनको कार्यक्रम सञ्चालनको निमित्त कोही संयोजक तोकिएको छ भने कार्यक्रमको संयोजकलाई आसन ग्रहण गर्न अनुरोध गर्ने र आयोजक संस्थाका सल्लाहकार तथा पदाधिकारीहरूलाई बोलाउने। ख्याल गर्नुहोला, कार्यक्रममा सबैभन्दा पहिला सभापति, त्यसपछि प्रमुख अतिथि। कहिलेकाहीँ प्रमुख अतिथि ठुलो हो उसलाई पहिला राख्छु, पाइँदैन। त्यो कार्यक्रमको सभापति, कार्यक्रमको प्रमुख व्यक्ति भनेको सभापति हो, उसलाई नै आसन ग्रहण गराउनुपर्छ। त्यसपछि प्रमुख अतिथि, त्यसपछि अतिथिहरू र कार्यक्रम संयोजक छन् भने कार्यक्रम संयोजक नहुन पनि सक्छ। सबै कार्यक्रममा चाहिँ कार्यक्रम संयोजक नहुन सक्छ, त्यही संस्थाले गरेको हुनसक्छ, त्यही सभापति अन्य पदाधिकारीले गरेका हुनसक्छ। र त्यस पश्चात आयोजक संस्थाका सल्लाहकार तथा पदाधिकारीहरूलाई आसन ग्रहण गराउनु पर्ने हुन्छ। ल हेर्नुहोस् है त, सभापति, प्रमुख अतिथि, अतिथिहरू, कार्यक्रम संयोजक, आयोजक संस्थाका सल्लाहकार तथा पदाधिकारी। अब मुनि अरू जो पनि हुन सक्छन् है, तर मुख्य कुरा सभापति, प्रमुख अतिथि, अतिथिहरूमा कन्फ्युज हुनुहुन्न। यो तिनवटा कुराहरूलाई चाहिँ ख्याल गर्नु पर्यो, यति मात्रै हो। कार्यक्रम जसले आयोजना गर्यो त्यही संस्थाको अध्यक्ष नै कार्यक्रमको सभापति हुन्छ भन्ने कुरा यो सामान्य कुरा हो, थाहा छ हामीलाई। त्यसपछि प्रमुख अतिथि अनि अतिथिहरू अनि अरू को को छन् त्यस पश्चात प्रोटोकल अनुसार आयोजक संस्थाका सल्लाहकार पदाधिकारीहरू को को छन् उनीहरूलाई राख्ने।
यो सभापति र कार्यक्रम संयोजक भनेको कसो हो सर? यो बारेमा अलिकति जानकारी पाउन।
एक्ज्याक्ट यो कन्फ्युजन नै हुने कुरा छ। एउटा खेलकुद कार्यक्रम छ कञ्चनपुरमा, अनि कञ्चनपुर युवा क्लबले कार्यक्रम गरेको छ। त्यो कार्यक्रम आयोजना गर्नको लागि चाहिँ कञ्चनपुर युवा क्लबको सचिवलाई कार्यक्रमको संयोजक तोकिएको छ। त्यो व्यवस्थापन के मान्छेहरूलाई निम्ता गर्ने, मञ्च बनाउने, कार्यक्रमको चाहिँ व्यवस्थापन गर्ने सारा कुराहरू चाहिँ सचिवको संयोजकत्वमा एउटा अर्को समिति बनाएको छ त्यो कार्यक्रम सम्पन्न गर्नलाई। मानौ घरमा कसैको विवाह हुन्छ नि, त्यो विवाहको चाहिँ सारा किनमेल जिम्मेवारी घरको कोही एउटा सदस्यले लिन्छ भने जस्तै त्यो कञ्चनपुर युवा क्लबको सभापति चाहिँ विश्व बुढाथोकी हुनुहुन्छ, तर सचिव सरोज श्रेष्ठलाई चाहिँ त्यो कार्यक्रमको सम्पूर्ण आयोजना गर्ने जिम्मेवारी तोकिएर कुनै एउटा बैठकले उहाँलाई संयोजक बनाइयो भने त्यो सरोज श्रेष्ठ सचिव भए पनि कार्यक्रमको संयोजक उहाँ हो। यदि यसरी संयोजक र कार्यक्रम सभापति अलग अलग हुन्छ भने त्यो कार्यक्रम संयोजकले धन्यवाद मन्तव्य व्यक्त गर्छ अनि मात्रै कार्यक्रमको सभापतिले सभा समापन गर्छ।